नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्युजमा स्वागत छ।
13औं दक्षिण एसियाली खेलकुद अविस्मरणीय बनिरहेको छ। पौडी, गल्फ, ट्रायथलन, दुवाथलन, एथलेटिक्समा अप्रत्याशित नतिजा ल्याउँदै राष्ट्रिय खेलाडीले स्वर्ण पदक जितिरहेका छन्। उता बलात्कारको आरोप लागेका सिद्धबाबा भनिने कृष्णदासलाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। हिरासत भने पनि अदालतको आदेश अनुसार नै उनलाई अस्पतालमा राखिएको छ।
यस्तै सीमा विवाद समाधानमा गम्भीर नभएको भन्दै सत्तारूढ दलबाटै प्रतिनिधित्व गर्ने सांसदले सरकारको चर्को आलोचना गरेका छन्। उता भारतमा बलात्कारको आरोपमा पक्राउ परेका 4 जना प्रहरीको इन्काउन्टरमा मृत्यु भएको छ, जसलाई कानूनी शासन बर्खिलापको घटना भन्दा प्रहरीको कदमलाई सकारात्मक रूपमा चर्चा गरिएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। 13औं सागमा नेपाललाई हालसम्म 41 स्वर्ण, गल्फमा पहिलो स्वर्ण जित्दा गौरीकाले पौडीमा दिलाइन् दोस्रो स्वर्ण।
सिद्धबाबा भनिने कृष्णदासलाई थप अनुसन्धान गर्न जिल्ला अदालतले दियो 7 दिने म्याद, पुनः अस्पताल लगियो।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि तत्काल रुख नकाट्न सर्वोच्चको अन्तरिम आदेश। मङ्सिर 29 गते दुवै पक्षबीच छलफल।
साग क्रिकेटमा मालदिप्स विरुद्ध नेपाल 84 रनले विजयी, स्वर्णका लागि बंगलादेशमाथि जित आवश्यक।
र भारतमा बलात्कारको आरोपमा हिरासतमा रहेका 4 आरोपी इन्काउन्टरमा मारिए। घटना रिक्रिएट गर्न घटनास्थल लग्दा भागेपछि गोली चलाइयो। हामी निरन्तर न्युजमा छौँ। सुरुमा साग खेलकुद सम्बन्धी प्रसङ्ग। भारतोलनमा स्वर्ण जितेसँगै नेपालको 41 स्वर्ण पुगेको छ। आज भएको खेलमा भारतोलनका खेलाडी विकास थापाले स्वर्ण पदक हात पार्दै नेपालको स्वर्ण संख्या 41 पुगेको हो। थापाले 89 केजी तौल समूहमा स्न्याचतर्फ 120 र जर्कतर्फ 150 केजी भार उचाल्दै स्वर्ण दिलाएका हुन्। यस्तै आजै भएको गल्फ खेलमा सुभाष तामाङले इतिहासमै पहिलो पटक स्वर्ण जितेका छन्। उनले एकल र समूह दुवैमा जित निकालेका हुन्। यसअघि गोपीचन्द पार्कीले 5000 मिटर दौडमा स्वर्ण पदक जितेका थिए भने हरिकुमार रिमालले काँस्य पदक जिते। नेपालले हालसम्म जितेको यो पदक अहिलेसम्मकै बढी हो। यसअघि नेपालले सन् 1999मा काठमाडौँमा आयोजित 8औं सागमा नेपालले 31 स्वर्ण जितेको थियो। 1984मा साफ सुरु हुँदा नेपालले जम्मा 4 स्वर्ण जितेको थियो। नेपालले 1985मा 1, 1987मा 2, 1989मा 1, 1991मा 2, 1993मा 1 र 1995मा 4 स्वर्ण पदक जितेको थियो। 2004मा पाकिस्तानमा आयोजित साफमा नेपालमा जम्मा 7 स्वर्ण मात्र जितेको थियो। 2006मा श्रीलङ्कामा आयोजित 10औं संस्करणदेखि साफको नाम साग रहन गयो। त्यसमा नेपालले 7 स्वर्ण जित्यो। 2010मा ढाकामा आयोजित सागमा 8 र 2016मा भारतमा आयोजित सागमा 12 र जम्मा 3वटा स्वर्ण जितेको थियो।
यता आज पौडीमा गौरिका सिंहले अर्को ऐतिहासिक स्वर्ण दिलाएकी छिन्। सादोबाटो स्थित पौडी पोखरीमा सम्पन्न 200 मिटर ब्याक स्ट्रोकमा गौरिकाले स्वर्ण जितेकी हुन्। 3 वर्षअघि ब्राजिलको रियो दी जेनेरियोमा विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपाललाई चर्चित बनाएकी गौरिकाले दिलाएको 2 स्वर्ण नेपालका लागि ऐतिहासिक कीर्तिमान हो। दक्षिण एसियाली राष्ट्रहरूको मिनी ओलम्पिकका रूपमा परिचित सागमा व्यक्तिगत स्पर्धामा स्वर्ण पदक जित्ने गौरिका पहिलो नेपाली खेलाडी समेत बनेकी छिन्। दक्षिण एसियाली पौडीमा खास गरी भारत र श्रीलङ्काली खेलाडीले स्वर्ण जित्दै आएका थिए। आज भएको स्पर्धामा गौरिकाले निर्धारित दूरी 2 मिनेट 5.06 सेकेन्डमा पूरा गर्दै ऐतिहासिक स्वर्ण हात पारेकी हुन्। तेक्वान्दो नेपाली खेलकुद इतिहासमा सबैभन्दा सफल खेलको रूपमा स्थापित छ। नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा सबैभन्दा बढी पदक तेक्वान्दो खेलबाटै जितेको छ। दक्षिण एसियाली खेलकुदमा सागको इतिहासमा नेपाललाई सर्वाधिक स्वर्ण पदक दिलाएको तेक्वान्दोले पुरानै विरासतलाई जोगाउँदै घरेलु मैदानमा 13औं सागमा 12 स्वर्ण पदक दिलाउन सफल भएको छ। एक रिपोर्ट।
नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा नेपालले तेक्वान्दोमा 12 स्वर्ण पदक जित्यो। त्यस्तै 6 रजत जित्दा 11 काँस्य पदक हात पार्यो। यसपटक पुम्से विधा पनि समावेश गरिएको तेक्वान्दोमा पुम्सेले मात्रै 7वटा स्वर्ण पदक हात पार्यो। त्यस्तै ग्यारोगीतर्फ भने 4 स्वर्ण जितेको छ। यसअघि भारतको गुवाहाटी र शिलोङमा सम्पन्न पछिल्लो संस्करणमा तेक्वान्दोमा नेपाल स्वर्णबाट वञ्चित बनेको थियो। त्यसबेला 7 खेलाडी फाइनलमा पुगेर पनि स्वर्ण जित्न सकेका थिएनन्। तर तेक्वान्दोले पछिल्लो संस्करणमा बिर्सिएको ऊर्जालाई पुनर्ताजगी गराउन सफल भएको छ।
पहिलाको जुन रिजल्ट त्यति ताइक्वान्डोको पहिलाको विगत रिजल्टहरू दोहोऱ्याउन सकिरहेको थिएन। यसपालि हामीले केही हदसम्म त्यो राम्रो गर्न प्रयास गरिरहेको छ। हाम्रो होल टिम एकदम दिनरात नभनी मिहिनेत गरिरहेको छ। सबै टिमहरू, कोचहरू, खेलाडीहरू एउटा टिमै मिहिनेत गरिरहेको छ। एसोसिएसनदेखि लिएर जम्मैजनाले दिनरात नभनिकन त्यो रिजल्टको लागि मिहिनेत गरिरहेको छ। मलाई लाग्छ राम्रो छ।
सागमा पहिलो पटक समावेश गरिएको पुम्से विधातर्फ आयशा शाक्यले महिला एकल र युगल 29 वर्षमाथि दुवैमा स्वर्ण जितिन्। त्यस्तै कमल श्रेष्ठ, सिना मादल लिम्बू, पार्वती गुरुङ, सञ्जीव कुमार ओझाले स्वर्ण जिते। त्यस्तै निशा गुरुङ, प्रशंसा छेत्री, सुशीला राईले 23 वर्षमाथिको महिला टिमतर्फको प्रतिस्पर्धामा स्वर्ण जिते। त्यस्तै निशा दर्नाल, स्वस्तिका तामाङ र सञ्जिला तिमिल्सिनाले 23 वर्ष मुनि महिला टिमतर्फ नै स्वर्ण हात पारे। त्यस्तै ग्यारोगीतर्फ काजल श्रेष्ठ, सङ्गीता बस्याल, वीरबहादुर महरा, भूपेन श्रेष्ठ र सक्षम कार्की स्वर्ण जित्न सफल भए। घरेलु भूमिमै हात पारेको सफलता भएकाले पनि यो स्वर्ण खेलाडीका लागि अझ अविस्मरणीय रह्यो।
मलाई एकदम खुसी लागिरहेको आफ्नो देशको लागि एउटा मेडल खाता भनौँ म आज कसैले जित्न सकेको थिएन। आजको उसमा जस भनौँ म फाइनलसम्म कोही पुगेको थिएन र मैले खाता खोलेँ। अब मेरो जुन साथीहरू दुईजना छन् उनीहरूले अब गोल्ड मेडल जित्छ भन्ने मलाई आशा छ। त्यसले एकदम खुसी लागिरहेको छ मलाई एकदम।
मेरो दुईजना बच्चाको लागि दुईवटा गोल्ड मेडल जिते जस्तो लागिरहेको छ। अनि सबैजनाको लागि जसले चाहिँ अब भनौँ न विश्वास गर्नुभयो र I think मैले चाहिँ सबैलाई जुन मैले भन्छु, उदाहरण दिन्छु भनेर सोचिरहेको थिएँ, आज आएर चाहिँ उहाँहरू सबैलाई जो चाहिँ भनौँ न घरमा बसिरहनु भएछ, खेललाई छोडेर जो चाहिँ पछि बसिरहनु भएको छ, मेरो बच्चा छैन, उहाँलाई चाहिँ please you can also do it, तपाईँहरू पनि आउनु, खेल्नु, कसैलाई पनि उमेरले छेक्दैन भन्न चाहन्छु।
पहिला त्यति नजिक पुग्दा पुग्दै पनि चुक्नु परेको थियो। पहिला पनि त्यति स्कोरमा डिफिट भएको होइन, त्यही पनि त्यो मनमा एकदम खिन्न हुँदो रहेछ। साथीहरू अब पहिला पनि जम्मा 3टा मात्रै गोल्ड मेडल हुँदाखेरि 2016मा एकदमै खिन्न लागेको थियो। गोल्ड मेडल छुट्टै, सिल्भर मेडल छुट्टै भन्दा I think त्यही हो, योपालि गोल्ड मेडल राख्दा अलि हुन्छ नि, पहिलाको भन्दा अलि धेरै राम्रो, धेरै राम्रो लागिरहेछ।
सन् 1999मा काठमाडौँमा आयोजित 8औं संस्करणदेखि तेक्वान्दो साग खेलकुदमा स्थान बनाउन थालेपछि नेपालको प्रदर्शन कहिले पनि लुलो भएको थिएन। तर 12औं सागमा बिर्सन लायक प्रदर्शन गरेपछि आलोचित बनेको नेपाली तेक्वान्दोले पुनः त्यो रवाफ आफ्नै भूमिमा फर्काउँदै तेक्वान्दो शक्तिबाट बाहिर नभएको जवाफ फर्काउन सफल भएको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ।
साग खेलकुदको आज छैटौं दिनसम्म आइपुग्दा राष्ट्रिय खेलाडीहरूले केही कीर्तिमान बनाएका छन् भने अप्रत्याशित नतिजा समेत निकालेका छन्। अहिलेसम्म कस्तो रह्यो यस विषयमा थप जानकारी दिन हाम्रा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। वीरेन्द्र,
हजुर सम्झना,
आजको प्रदर्शन कस्तो रह्यो?
पक्कै पनि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता यति बेला नेपालमा जारी छ र 13औं दक्षिण एसियाली खेलकुद आफैमा नेपालका लागि पनि कीर्तिमानी बनेको छ। सर्वाधिक सागको इतिहासमा नेपालले 41 स्वर्ण जितेको छ। यसअघि 1999मा भएको सागमा नेपालले 31वटा स्वर्ण पदक मात्रै जितेको थियो भने घरेलु भूमिमै जारी सागमा नेपालले 41वटा स्वर्ण पदक हालसम्म आजको दिनसम्म जितिसकेको छ। र खास गरी नेपालको कीर्तिमानी पदक नेपाललाई दिलाउने क्रममा गौरिका सिंहले पौडीतर्फ कीर्तिमानी स्वर्ण पदक दिलाएकी छन्। यसैगरी विकास थापाले भारत्तोलनतर्फ कीर्तिमानी स्वर्ण दिलाएका छन्। यसैगरी महिला भलिबलले पनि पहिलो पटक सागको इतिहासमा रजत पदक हात पारेको छ। यसैगरी डुबाथोलनमा हिमाल चमटा, ट्राइथलनमा सोनी गुरुङ, यसैगरी साइक्लिङ डाउन हिलमा निशा श्रेष्ठ, राजेश मगरले नेपाललाई ऐतिहासिक स्वर्ण दिलाएका छन्। खास गरी यसअघि सन् 1999मा 31वटा स्वर्ण पदक मात्रै हात पारेको नेपालले अहिले भने 41वटा सर्वाधिक स्वर्ण पदक हात पारेको छ। सम्झना,
नयाँ कुन कुन खेलमा स्वर्ण पदक प्राप्त गरेको छ नेपालले आजसम्म?
मैले पक्कै पनि यहाँलाई अघि पनि जानकारी गराएँ, खास गरी पौडी, यसै गरी भारत्तोलन, ट्राइथलन, भलिबलमा पनि नेपालले पहिलो पटक रजत पदक हात पारेको छ। यसै गरी ट्राइथलनमा पनि नेपालले स्वर्ण पदक पहिलो पटक दिलाएको छ। यसै गरी साइक्लिङ डाउन हिलमा पनि नेपालले पहिलो पटक स्वर्ण जितेको हो। डुबाथोलनमा पनि नेपालले पहिलो पटक स्वर्ण जितेको छ। सम्झना,
वीरेन्द्र, जस्तो तपाईँले नयाँ कीर्तिमानहरू र नयाँ स्वर्ण पहिलो पटक जितेर नेपाली खेलाडीहरूले राष्ट्रिय गौरव राखेका छन् भनेर जानकारी गराउनुभयो। जुन भव्य रूपमा सागको उद्घाटन भएको थियो, उद्घाटनलाई धेरैले आत्मसात पनि गरेका थिए। नेपाल विभिन्न समस्याको बावजुद पनि साग खेलकुद आयोजना गर्न सफल भयो भनेर उद्घाटन समारोहलाई हेर्दाखेरि, तर साग जहिले पनि राष्ट्रिय खेलाडीहरूको अनेक समस्याहरूलाई चाहिँ जुन हेरेन अथवा समस्याहरू बुझ्न सकेन, जुन खेलाडीहरूले राष्ट्रिय स्वर्ण दिलाए, राष्ट्रको शान दिलाए, ती खेलाडीहरूप्रति चाहिँ राष्ट्रिय खेलकुद परिषद उत्तरदायी भएन भन्ने कुरा पनि आएका छन् पछिल्लो समय। यस विषयमा पनि जानकारी गराउनुहोस्।
पक्कै पनि सम्झना, यो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालले 3 पटक सारेर यो पूर्वाधारकै कारणले सारिएको थियो र अन्तिम समयमा आएर यसपटक भने नेपाललाई गर्नै पर्ने दबाव थियो। त्यसकारणले पनि पूर्वाधार हतार हतारमा निर्माण गरेर नेपालले यो आयोजना गर्न त सफल भयो। यद्यपि यस बीचमा विभिन्न किसिमका विवादहरू यति बेला आइरहेका छन्। खास गरी खेलाडीहरूले खेल सामग्रीहरू नपाएको गुनासो, उचित पूर्वाधारमा खेल्न नपाएको गुनासोहरू यति बेला बढिरहेको छ सम्झना। त्यसै गरी खास गरी सुटिङमा खेल सामग्रीको अभाव र अन्य विभिन्न प्रतियोगिताहरूमा पनि खेल सामग्रीको अभावका बीचमा नेपाली खेलाडीहरूले प्रतिस्पर्धा गरिरहनु परिरहेको छ। यद्यपि नेपालले अहिलेसम्मकै सर्वाधिक 41 स्वर्ण पूर्वाधारका अभावका बीच पनि खेल सामग्रीका अभावका बीचमा पनि दिलाइरहेको छ। यसैले खेलाडीहरूमा एक किसिमको उत्साह थपेको छ। यस्तै छ सम्झना।
जस्तो तपाईँले हामीलाई जानकारी गराउनुभयो, सुटिङको कुरा गर्दाखेरि यसअघि भारत र पाकिस्तानसँग उनीहरूले बन्दुक मागेर, खेल सामग्री मागेर पनि सुटिङ खेल खेलेका थिए र आज पनि समस्या आएको छ भनेर यो विषयलाई तपाईँहरूले सम्बन्धित त्यहाँ तपाईँ दिनभरि रिपोर्टिङमा हुनुहुन्थ्यो, सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दा उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ, जवाफदेहिता चाहिँ कस्तो देखिन्छ?
पक्कै पनि सम्झना, खास गरी यति बेला सुटिङका खेलहरूमा बढी विवाद देखिएको छ। खास गरी खेलाडीहरूले पनि सुटिङका खेलाडीहरूले एकदमै बढी गुनासो गरिरहेको अवस्था छ। सातो बाटोमा जारी रहेको सुटिङमा खास गरी नेपाली खेलाडीहरूले अन्य राष्ट्रसँग हतियारहरू मागेर प्रतिस्पर्धा गर्नु परिरहेको अवस्था छ। आज भर्खरै मात्र श्रेया केसी भन्ने खेलाडीले, जो चाहिँ नेपालका लागि स्वर्ण पदक दिलाउने सम्भावना बोकेकी खेलाडी हुन्, यद्यपि उनको 45 राउन्ड फायर गरिसके पछाडि हतियारले काम गर्न छोडेपछि उनी प्रतिस्पर्धाबाट बाहिरिनु पर्यो र एकदमै निराशाजनक अवस्थाबाट उनी बाहिरिनु परेको थियो। यो गुनासो हामीलाई गर्नुभएको थियो। यस पछाडि हामीले सुटिङ सङ्घका पदाधिकारीसँग बुझ्दाखेरि उहाँहरूले पनि हामीले समयमा नै खेल सामग्रीहरू नपाएको भनेर गुनासो गर्नुभयो। यद्यपि राष्ट्रिय खेलकुद परिषदसँग उहाँहरूले सामग्रीहरू प्रस्ताव गरिसकेको 8 महिना अघि नै, तर राष्ट्रिय खेलकुद परिषदबाट हतियारको सामग्रीहरू नआएको गुनासो गरेपछि खेलाडीहरूले यो अवस्था भोग्नु परिरहेको उहाँले हामीलाई जानकारी दिनुभएको थियो। सम्झना,
जस्तो तपाईँले दिउँसभरि रिपोर्टिङ गरिरहँदाखेरि खेलस्थलबाट नेपालमा नै आयोजना भएको हुनाले चाहिँ साग खेलमा घरेलु दर्शकहरूको चाहिँ समर्थन कतिको छ, उपस्थिति कस्तो पाउनु भएको छ?
पक्कै पनि यो 20 वर्षपछि नेपालमा आयोजनाका रूपमा फर्किएको सागमा घरेलु समर्थकहरूको साथ नेपाली खेलाडीहरूका लागि एकदमै महत्त्वपूर्ण साबित भएको छ, जसबाट नेपालले हालसम्म 41वटा स्वर्ण पदक जितिसकेको छ। मैले अघि पनि भने, यसभन्दा अघि 31वटा स्वर्ण पदक मात्रै सागको इतिहासमा नेपालले जितेको थियो भने यसपटक 20 वर्षपछि फर्किएको सागमा, घरेलु भूमिमा फर्किएको सागमा नेपालले 41वटा स्वर्ण जितिसकेको छ। यद्यपि पदक तालिकाको शीर्ष स्थानमा भारत 74 स्वर्ण सहित अग्र स्थानमा छ भने नेपाल 41वटा स्वर्ण, 28वटा रजत र 45वटा काँस्य पदक जितेर तालिकाको दोस्रो स्थानमा छ। यो पदक जित्नुमा नेपाली खेलाडीहरूलाई घरेलु समर्थकको साथ, घरेलु दर्शकको साथ एकदमै महत्त्वपूर्ण रूपमा देखिएको छ, महत्त्वपूर्ण साबित भएको छ। सम्झना,
जस्तो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले सम्म भन्नुभएको थियो कि 50वटा स्वर्ण हामीले अपेक्षा गरेका छौँ भनेर। आजसम्मको यो साग खेललाई हेर्दाखेरि 41वटा स्वर्ण नेपालले प्राप्त गरिसकेको छ। अब अनुमान गर्न सकिन्छ 50वटा स्वर्ण नेपालले ल्याउन सक्छ।
पक्कै पनि यसअघि पनि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले नेपालले 50वटा स्वर्ण जित्ने लक्ष्य लिएको छ भनेर भन्नुभएको थियो र अहिलेसम्म आजको छैटौँ दिनसम्म आइपुग्दा नेपालले 41वटा स्वर्ण पदक हात पारिसकेको छ। अझै पनि खेलहरू जारी नै छन्। नेपालले पदक जित्ने सम्भावना भएका खेलहरू अझै पनि बाँकी नै छन्। त्यस कुरालाई आधार मान्ने हो भने नेपालले 50वटा स्वर्णको लक्ष्य पुरा सजिलै गर्न सक्छ भन्ने देखिन्छ। सम्झना।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद वीरेन। यति बेला हाम्रा टिभी जर्नलिस्ट प्रत्यक्ष न्युज रुमबाट जोडिनु भएको थियो वीरेन्द्र जैरू। हामीले आजसम्मको साग खेलकुदमा नेपालले राखेको कीर्तिमान, त्यसैगरी दिलाएको नयाँ स्वर्ण र विभिन्न समस्याको बावजुद पनि यो साग खेलकुद आयोजना गरिसके पछाडि आम नेपाली खेलाडीहरूले हर्ष र उत्साहको रूपमा नेपाललाई दिलाएको गौरवशाली पदकहरूको विषयमा पनि कुराकानी गरेका थियौँ। अब बाँकी न्युज। सुनसरी जिल्ला अदालतले बलात्कारको आरोपमा पक्राउ परेका सिद्धबाबा भनिने कृष्णदास गिरी विरुद्ध अनुसन्धान गर्न दोस्रो पटक 7 दिनको म्याद दिएको छ। सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीलाई प्रहरीले उपस्थित गराएपछि अदालतले 7 दिने म्याद दिएको हो। पक्राउ पुर्जी जारी भएपछि गिरी बिरामी भएको बहाना बनाएर अस्पतालमा भर्ना भएका थिए। मङ्सिर 12 गते अस्पताल भर्ना भएका गिरीलाई माइनर भएपछि 15 गते आइसियुमा लगिएको थियो। उनको स्वास्थ्यमा सुधार आएपछि अस्पतालले 9 नम्बर डिलक्स कक्षमा सारेको छ। कार्तिक 4 गते सुनसरीको चतराधाम स्थित आश्रममै गिरीले आफूलाई बलात्कार गरेको भन्दै एक महिलाले बिहिबार प्रहरीमा उजुरी दर्ता गराएका थिइन्। एक्लै भेट्न बोलाएर गिरीले बलात्कार गरेको ती महिलाको दावी छ। गिरीले भने झुट्टा आरोप लगाएर आफूलाई फसाउन खोजिएको र आरोप लगाउने महिलालाई चिन्दै नचिनेको जिकिर समेत गर्दै आएका छन्।
हामी निरन्तर न्युजमा छौँ। संसदीय व्यवस्थामा सत्तापक्ष र प्रतिपक्ष दलबीचको सम्बन्ध अर्थपूर्ण मानिन्छ। सरकारको कामको रचनात्मक आलोचना गर्ने प्रतिपक्षको भूमिका हुनुपर्छ र सत्तारूढ दलले पनि प्रतिपक्षलाई विश्वासमा लिन सक्नुपर्छ। तर उपनिर्वाचनपछि सत्तारूढ र प्रतिपक्ष दलबीचको सम्बन्ध अझ चिसो बन्दै गएको छ। एक रिपोर्ट।
संसदीय व्यवस्थामा शासन पद्धतिलाई सन्तुलनमा राख्न सत्ता पक्षसँगै प्रतिपक्षको भूमिकालाई समेत प्रभावकारी मानिन्छ। तर सत्ता पक्ष र प्रतिपक्ष एक अर्का विरुद्ध उभिने गरेका छन्। राजनीतिक विश्लेषकहरूले दलहरूमा धैर्य, सहनशीलता र सहिष्णुता हराउँदै गएको टिप्पणी गर्न थालेका छन्। प्रतिपक्षले सरकार अधिनायकवादी बाटोमा गएको आरोप लगाउँदै आएको छ भने अर्कोतर्फ सत्तापक्ष पेलेरै जाने मुडमा देखिन्छ, जसका कारण सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्ध झनै तितो हुने आशंका गर्न थालिएको छ। सरकारले प्रतिपक्षको सहमति बिना राष्ट्रिय मानवाधिकार आयोग विधेयक, मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि लगायत अनुदारवादी विधेयक ल्याएको आरोप लागेको छ। यस्तै पछिल्लो पटक संवैधानिक परिषद अध्यादेश समेत ल्याउन राष्ट्रपतिलाई सिफारिस गरेपछि सरकार प्रतिपक्षी सम्बन्धमा तिक्तता बढेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपनिर्वाचनको जनादेश सरकारलाई सच्चिन आएको दावी गरेको छ। उसले सरकार नसचिए सदनदेखि सडकसम्म आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।
हाम्रो खबरदारी अझै पनि सरकार जनताको हितमा काम गरोस् भन्ने नै हो। यदि जनताको हितका विपरीत जान्छ, मानवाधिकारका विपरीत जान्छ, प्रेसको स्वतन्त्रताका विपरीत जान्छ वा त्यस्तै अलोकतान्त्रिक र निरङ्कुशतावादीतर्फ जाने कुनै पनि काम हुन थाल्यो भने हामी यसको खबरदारी गर्छौँ संसदभित्र, आवश्यक परे सडकमा पनि र जनताको स्तरमा पनि, र जनतालाई हामीले यथार्थ सुसूचित गर्नुपर्छ।
सरकारले भने काङ्ग्रेसको भनाइको खण्डन गरेको छ। सत्तारूढ दलले काङ्ग्रेसले विगतमा सरकार सञ्चालन गर्दा अनावश्यक रूपमा फरक विचार राख्ने दलका नेता कार्यकर्तालाई दुःख दिने गरेको आरोप लगाएको छ। तर अहिले प्रतिपक्षलाई विश्वासमा लिएरै सरकार सञ्चालन गरिएको सत्तारूढको दावी छ।
48 सालको चुनावपछि नेपाली काङ्ग्रेस सत्तापक्षी भएर एमाले प्रतिपक्षी हुँदाको व्यवहारलाई अहिलेको व्यवहारसँग तुलना गरेर हेर्ने हो भने अहिलेको प्रतिपक्ष त्यति बेलाको सत्तापक्षी हुँदा कस्तो गर्थ्यो र अहिलेको सत्तापक्षी त्यति बेला प्रतिपक्षी गर्दा कस्तो हुन्थ्यो भन्ने हामीले तुलना गरेर हेऱ्यौँ भने त्यो बेलाको सरकार पक्षभन्दा अहिलेको सरकार पक्ष धेरै सहिष्णु, धेरै प्रतिपक्षलाई साथमा लिएर हिँड्न खोज्ने व्यवहार गरिरहेको म चाहिँ देख्छु।
मुलुकको विकास र समृद्धिका लागि सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध एक सिक्काको दुई पाटा मानिन्छ। तर समृद्धिको नारा पूरा गर्न पनि सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध सुधार हुनुपर्ने जानकारहरू बताउँछन्। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा रुख कटानबारे तत्काल कुनै निर्णय नगर्न अन्तरिम आदेश गरेको छ। आज न्यायाधीश टंकबहादुर मोक्तानको एकल इजलासले रुख कटानबारे कुनै पनि निर्णय नलिन आदेश दिएको हो। द्वारिका ढुङ्गेल, कृष्णप्रसाद भण्डारी, तारा सापकोटा लगायत 9 जनाले विमानस्थल बनाउने क्रममा रुख काट्न नहुने भन्दै मङ्सिर 17 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका थिए। सोही रिटमा सुनवाई गर्दै अदालतले मङ्सिर 29 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। हालको योजनालाई कार्यान्वयन गर्दा 24,50,821वटा रुख काट्नुपर्ने निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार वनजंगल क्षेत्रमा महत्त्वपूर्ण प्रजातिका रुख भएकाले पनि कटान गर्न नहुने भन्दै रिट दायर गरेका थिए। सत्तारूढ दलकै सांसदहरूले सरकार सीमा सुरक्षाको सम्बन्धमा गम्भीर नभएको आरोप लगाएका छन्। संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा सरकार सीमा सुरक्षाको विषयमा गम्भीर नबनेको आरोप लगाएका हुन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली र भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्याल अनुपस्थित भएपछि सांसदहरूले सरकारवाला मन्त्रीहरू नै गम्भीर नरहेको आरोप लगाएका हुन्। राष्ट्रकै गौरव र सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा छलफल गर्न बोलाउँदा अनुपस्थित भएर सरकारबाट संसदीय समितिकै मर्यादा उल्लङ्घन भएको सांसदहरूको आरोप छ। सत्तारूढ सांसद भीम रावलले संवेदनशील विषयमाथिको छलफलमा मन्त्रीहरू समितिमा उपस्थित नहुनु आपत्तिजनक भएको टिप्पणी गर्नुभयो।
हामीले सुरक्षा निकायलाई, सुरक्षा फौजलाई अनेक ठाउँमा वन क्षेत्रमा समेत तैनात गर्नुपर्ने अवस्थामा यो वन मन्त्रीजी र वन मन्त्रालयले यी सुरक्षा फौज त्यहाँ पठाउन पाइँदैन भनेर निर्देशन दिने हो कि?
बैठकमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले सरकारका मन्त्रीले समितिको बैठकमा अनुपस्थित भएर संसदीय समितिको मर्यादा नराखेको बताउँदै समिति सभापति समेत निरीह भएको टिप्पणी गर्नुभयो।
दिने अथवा सचिवज्यूहरूलाई जवाब दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू समेतको उपस्थितिमा बैठक अगाडि बढ्नु उपयुक्त हुन्छ। न यसरी बैठक गर्दाखेरि त यो मर्यादा पनि भएन बैठकको।
समितिले कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायत विवादित बनेका नेपाली सीमा सुरक्षाका बारेमा छलफल गर्न गृह, परराष्ट्र र भूमि व्यवस्था तथा सहकारी मन्त्रीलाई छलफलमा बोलाएको थियो। तर सरकारवाला मन्त्री अनुपस्थित भएपछि बैठक नै स्थगित गरिएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेकपाकी सांसद पम्फा भूषालले सरकारको आलोचना गर्नुभएको छ।
सीमा विवादलाई लिएर सरकारले कुनै पनि ठोस कदम चाल्न नसकेको भन्दै उहाँले सरकारको आलोचना गर्नुभएको हो। सीमाको पहरेदार सरकारले नभई जनताले गरिरहँदा सरकार पनि सिंहदरबारमा भित्र ठूला ठूला सिंहदरबार बनाउने काममा क्रियाशील भएको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्नुभयो। सांसद भूषालको यही टिप्पणी आजको बाइट अफ the डेमा।
जनता चाहिँ पहरेदार बने जस्तो हो। अनि हाम्रो चाहिँ कस्तो भन्दाखेरि राज्य चाहिँ सिंहदरबार अनि सिंहदरबारका वरिपरि चाहिँ ठुल्ठुला सिंहदरबार बनाउने काममा चाहिँ क्रियाशील भएको छ। सीमा सुरक्षा गर्नुपर्ने।
काठमाडौँ उपत्यकाको सडक सुधारका लागि सरकारले कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलमा यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल, सडक विभागका निर्देशक शिवहरि सापकोटा, महानगरीय ट्राफिक महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक, काठमाडौँ महानगरपालिका सहरी विकास महाशाखा प्रमुख उत्तर रेग्मी लगायतका सदस्य छन्। कार्यदलले समग्र सडकको अवस्थाको बारेमा अध्ययन गरी त्यसको सुधारका लागि कार्ययोजना बनाउनेछ। सडकको अवस्था बुझेर सरकारले गर्नुपर्ने कामको योजना बनाउनेछ। विभिन्न सडकमा पैदल यात्रु मार्गको अवस्था, आकाशे पुल, सडक बत्ती, जेब्रा क्रसिङ लगायतका कुरा र पूर्वाधारका बारेमा अनुगमन गर्नेछ। अब बिजनेस न्युज।
शुक्रबार कमलादी स्थित ग्लोबल आइएमई ब्याङ्कको केन्द्रीय कार्यालयबाट एकीकृत कारोबार सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एकीकृत कारोबारको शुभारम्भ गर्नुभएको हो। अर्थमन्त्री खतिवड़ाले ब्याङ्किङ क्षेत्रलाई जनस्तरमा विश्वसनीय र गुणस्तरीय बनाउनु पर्ने बताउनुभयो।
यो ब्याङ्कको सञ्चालकहरू त भाग्दैनन् होला। त्यो विश्वास, निक्षेपकर्ताको विश्वास जित्ने एउटा आधार ठुलो भवन पनि रहेछ। अब निक्षेपकर्ताको ठुलो विश्वास जित्ने एउटा आधार ठुलो कारोबार पनि हुनु पर्यो।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ब्याङ्क ठूलो भएसँगै जिम्मेवारी पनि ठूलो भएको भन्दै ब्याङ्किङ क्षेत्र अझ बढी जिम्मेवार र सेवाग्राहीप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो।
कि मर्ज हुँदाखेरि चाहिँ नि दुईटा कल्चरबाट निस्किएको गाह्रो हुन्छ भने खै त गाह्रो त देखिएन, सहिलेसँग सहजसँग भएको छ। मर्ज पोलिसी त एक किसिमले भन्दाखेरि राम्रो छ नेपालको सन्दर्भमा। ब्याङ्क र वित्तीय संस्था कुन बेला कति चाहिन्छ त्यो त नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले जुन रूपमा वित्तीय पहुँच पुर्याउने उद्देश्यलाई हेरेर नै अगाडि बढ्ने हो।
ब्याङ्कका अनुसार हाल चुक्ता पुँजी 19 अर्ब, कुल प्राथमिक पुँजी 24 अर्ब पुगेको छ। निक्षेप 2 खर्ब 13 अर्ब, कर्जा 1 खर्ब 94 अर्ब रुपैयाँ पुगेको छ। ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले दुई ब्याङ्कको मर्जरबाट मुलुकको ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा प्रभावकारी रूपमा ब्याङ्किङ सेवा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जनता ब्याङ्क नेपाल लिमिटेडसँग मिलेर कारोबार अगाडि बढाउँदा पाउँदा हामीलाई खुसीको अनुभूत भएको छ। यस मर्जरले यस बैङ्कको आगामी व्यावसायिक क्रियाकलाप एवं मुलुकको समग्र वित्तीय क्षेत्रको गतिविधिमा समेत विशेष योगदान पुग्ने कुरामा हामी विश्वस्त रहेको कुरा सबैमा अवगत गराउन चाहन्छौँ।
मर्जसँगै शाखा तथा सेवा केन्द्रको आधारमा देशभर 300 भन्दा धेरै शाखा, 259वटा एटिएम बुथ, 243वटा शाखा रहित ब्याङ्किङ सेवा, 33 एक्सटेन्सन काउन्टर रहेको ब्याङ्कले जनाएको छ।
अब डिस्ट्रिक्ट न्युज।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कानुन निर्माण गर्दा संविधानको भावना ख्याल गर्न आग्रह गर्नुभएको छ। पोखरामा आयोजित एक कार्यक्रममा उहाँले सङ्घ, प्रदेश र स्थानीय तहले संविधानको मर्मअनुसार अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको हो। संघीयता नेपालका लागि नयाँ भएकाले अभ्यासमा केही चुनौती भए पनि तीन तहको अन्तर समन्वयबाट अगाडि बढे देशको समृद्धिको लक्ष्य हासिल हुने उहाँको धारणा थियो। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाले राजस्वको दायरालाई बढाउने भएको छ। शुक्रबार भएको छलफलमा राजस्वको दायरा बढाउने विषयमा छलफल भएको हो। गाउँपालिकाले आन्तरिक स्रोतहरूको उच्चतम सदुपयोग गरी राजस्वको दायरालाई फराकिलो बनाउने योजना अगाडि सारेको छ।
दाङमा टिमुर र सुगन्धको किल्ला मालागेडी रोप्ने कार्यक्रम सुरु गरिएको छ। स्वरोजगार बनाउन र आर्थिक वृद्धि गर्ने उद्देश्यका साथ कार्यक्रम सुरु गरिएको हो। डिभिजन वन कार्यालयले चालु आर्थिक वर्षलाई टिमुर वर्ष घोषणा गरेको छ। यो कार्यक्रम अन्तर्गत दाङ उपत्यकाको उत्तरी भेगमा रहेका पातलो ग्रामीण बस्तीमा 1 लाख टिमुरका बिरुवा उत्पादन सुरु गरिएको छ। बर्दियाको गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूका लागि सेनेटरी प्याड हस्तान्तरण गर्नुभएको छ। बबई बहुमुखी क्याम्पस गुलरियाका छात्राहरूको लागि करिब 2000 सेनेटरी प्याड हस्तान्तरण गरिएको हो। नगर प्रमुख यादवले छात्राहरूको स्वास्थ्य र शिक्षामा गुलरिया नगरपालिका जहिले पनि सहयोगी रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। 13औं दक्षिण एसियाली खेलकुद साग क्रिकेटमा माल्दिभ्स विरुद्ध नेपाल 84 रनले विजयी भएको छ। टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालका लागि करणले 16 बलमै 40 रन प्रहार गरे। उनले 4 छक्का र 2 चौकाको मद्दतमा 40 रन बनाए। अघिल्लो क्रमका ब्याट्सम्यान खासै नचल्दा करणले सर्वाधिक स्कोर बनाउँदै माल्दिभ्स विरुद्ध नेपालले 163 रन बनायो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरी 39, कप्तान ज्ञानेन्द्र मल्ल 19, विकेटकिपर विनोद भण्डारी 19 र पूर्व कप्तान पारस खड्काले 11 रन जोडे। आरिफ शेखले 17 रन बनाए भने पवन सराफले खाता खोल्न सकेनन्। सुसन भारी 1 रनमा अभिजित रहे। अलराउन्डर करण केसीले विस्फोटक ब्याटिङ गर्दै 164 रनको चुनौती पाएको माल्दिभ्सले 6 विकेटको क्षतिमा 89 रन मात्रै बनाउन सक्यो। श्रीलङ्कासँग पराजित भएको नेपाल रन रेटको आधारमा तेस्रो स्थानमा छ। 3 खेलबाट समान 4 अङ्क जोडेको बङ्गलादेश दोस्रो स्थानमा छ। स्वर्ण पदकका लागि शनिबार बिहान 9 बजे हुने बङ्गलादेश विरुद्धको खेल जित्नै पर्ने दबाव नेपाललाई छ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला क्रिकेटमा नेपाल श्रीलङ्कासँग पराजित भएको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा टेस्ट राष्ट्र श्रीलङ्काले नेपाललाई 41 रनले पराजित गरेको हो। यो सँगै नेपालको स्वर्ण सपना सकिएको छ। श्रीलङ्काले दिएको 119 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 77 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 19 रन बनाइन्। यस्तै कविता कुँवरले अभिजित 13, करुणा भण्डारीले 12 तथा अप्सरी बेगमले 11 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। श्रीलङ्काकी सचिनी निशान्सालाले 3 तथा सत्या सन्दीपानीले 2 विकेट हात पारिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 118 रन बनायो। उसका लिहिनी अप्सराले 37, जनादी अनालीले 35 तथा सत्याले 22 रनको योगदान गरे। नेपालकी सन्तोषी कुमारी र सोनु खड्काले समान 2-2 विकेट हात पारिन्। नेपाललाई हराएसँगै श्रीलङ्का फाइनलमा प्रवेश गरेको छ। अब श्रीलङ्काले बङ्गलादेशसँग खेल्नेछ। नेपालले 3 खेलमा 2 अङ्क जोडेको छ। अब नेपालले काँस्यका लागि मालदिप्ससँग खेल्नेछ। अब इन्टरनेसनल न्युज।
भारतको हैदराबादमा शुक्रबार बिहानै बलात्कार आरोपमा हिरासतमा रहेका 4 जना आरोपीको इन्काउन्टरमा मृत्यु भएको छ। क्राइम सिनमा आरोपीलाई रिक्रिएट गर्न घटनास्थलमा लग्दा आरोपी भागेपछि प्रहरीले इन्काउन्टर गरेको हो। आरोपीहरू इन्काउन्टरमा मारिएको खबर सार्वजनिक भएसँगै भारतभर सकारात्मक प्रतिक्रिया आइरहेका छन्। हैदराबादमा मानिसहरूले सामूहिक रूपमा जम्मा भएर इन्काउन्टरको स्वागत गरेका छन्। 27 नोभेम्बरमा एक भेटनरी डाक्टरको बलात्कार गरी 4 युवकले शरीर जलाइदिएका थिए।
प्रहरीले घटना लगतै 4 आरोपीलाई पक्राउ गरेको थियो। अदालतले उनीहरूलाई 14 दिनको न्यायिक हिरासतमा पठाएको थियो। दिल्लीमा भएको निर्भया बलात्कारका आरोपीहरूलाई फाँसी नदिएकोमा आक्रोशित जमातले छोरीमाथि दुष्कर्म गर्नेहरूलाई मृत्युदण्डको माग गर्दै आइरहेका छन्। हैदराबाद इन्काउन्टरपछि निर्भयाकी आमा आशा देवीले इन्काउन्टरले देशभर सकारात्मक सन्देश गएको प्रतिक्रिया दिएकी छन्। फ्रान्समा निवृत्तिभरण सुविधामा सरकारले संशोधनको प्रक्रिया अघि बढाएको विरोधमा देशव्यापी प्रदर्शन भएको छ। कर्मचारीहरू विरोध प्रदर्शनमा उत्रिएपछि सरकारी कामकाज, विद्यालय तथा यातायात क्षेत्र ठप्प भएका छन्। विभिन्न स्थानमा प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको छ। फ्रान्समा कर्मचारी तथा मजदुर निवृत्तिभरण योजनामा प्रस्तावित सुधारको विरोधमा छन्। नयाँ प्रस्तावमा अवकाशको उमेर बढाउने सरकारको योजना छ। निर्धारित समयभन्दा अघि नै अवकाश लिनेको हकमा निवृत्तिभरण बापतको रकम कम दिने सरकारको प्रस्ताव छ। निवृत्तिभरणमा संशोधनको विरोधमा शिक्षक, यातायात कर्मचारी, प्रहरी, वकिल, स्वास्थ्य संस्थाका कर्मचारी, विमानस्थलका कर्मचारी र अन्य मजदुर वर्ग सहभागी रहेको बताइएको छ। फ्रान्सको विभिन्न 40 सहरमा व्यापक विरोध प्रदर्शन भएको छ। राजधानी पेरिसमा मात्र करिब 2 लाख भन्दा बढी प्रदर्शनकारी सडकमा उत्रिएको छ। अमेरिकी अधिकारीहरूले इभिल कोर्प नामक विश्वव्यापी साइबर अपराध सञ्जाल चलाएको आरोपमा दुई रुसी नागरिक विरुद्ध मुद्दा दर्ता गरेका छन्। फरार रहेका मार्क्सिस याकुभेट्स र इगोर टुरासेभमाथि कम्प्युटर भाइरस प्रयोग गरेर संसारका 40 देशबाट अर्बौं रुपैयाँ चोरेको आरोप लगाइएको छ। उनीहरूले पैसा चोरेका संस्थाहरूमा विद्यालय र धार्मिक प्रतिष्ठानहरू समेत छन्। अमेरिकी अधिकारीहरूले याकुभेट्स रुसी जासुसी संस्थाका लागि काम गर्ने आरोप लगाएका छन्। अमेरिकी सहायक महान्यायाधिवक्ता ब्रायन वेन्चोस्कीले उनीहरूको अपराध गत दशककै सबभन्दा नराम्रो कम्प्युटर ह्याकिङ घटना भएको बताएका छन्। याकुभेट्सले मस्कोमा भएको सञ्जालको नेतृत्व गरेको र टरासेभले सो सञ्जाल सञ्चालन गरेको आरोप लगाइएको छ। हाल ती दुवैजना रुसमा रहेको बताइएको छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
काठमाडौँ उपत्यकाको सडक सुधारका लागि 5 सदस्यीय कार्यदल गठन। समग्र सडकको अवस्थाका बारेमा अध्ययन गरी सरकारलाई सुझाव दिइने। सिद्धबाबा भनिने कृष्णदासलाई थप अनुसन्धान गर्न जिल्ला अदालतले दियो 7 दिने म्याद, पुनः अस्पताल लग्यो। काठमाडौँमा चिसो बढ्यो, आज बिहानको तापक्रम 4 डिग्री सेल्सियस मापन। प्रदेश 1ले 10 वर्षे गुरु योजना सार्वजनिक गर्ने, प्रदेश समुन्नत हुने मुख्यमन्त्री शेरधन राईको भनाई। रारा राष्ट्रिय निकुञ्जबाट लोप हुँदै वन्यजन्तु, हवाई रुटले असर गरेको दावी। सत्तारूढ र प्रतिपक्षी दलबीचको सम्बन्धमा समस्या बढ्दै, सरकार नसचिए सदनदेखि सडकसम्म आन्दोलन गर्ने प्रतिपक्षीको चेतावनी। ठेकेदारको लापरवाही, 8 वर्षदेखि सिन्धुलीको भवानी माविको भवन निर्माण अलपत्र। राष्ट्रिय सभाको निर्वाचन प्रक्रिया सुरु, अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहित 19 पद रिक्त हुँदै। काममा भाँजो हाल्ने कर्मचारीका कारण सङ्घीयता खतरामा परेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, जनता निराश हुँदै गएको स्वीकार। खोटाङमा अटो रिक्सा दुर्घटना, एकजनाको मृत्यु। हुम्लामा सामाजिक सुरक्षा भत्ता वितरणमा ढिलाइ, दशैं अगाडि नै पाउनुपर्ने अझै पाएनन्। स्थानीय तहमा भ्रष्टाचारको जालो, अख्तियारमा उजुरीका चाङ। यस वर्ष मुस्ताङबाट 65,000 मेट्रिक टन स्याउ निकासी, कृषक स्याउ खेतीमा आकर्षित। मधेसमा अवैध हतियारको बिगबिगी, रिसिबी साध्न पनि हतियार बोक्छन्। धनकुटामा गाँजासहित एकजना पक्राउ, साँगुरीगढी नौका 56 वर्षीय राम राई। भन्सारमा राजस्व चुहावट घटाउन सरकारले गस्ती बढाउने, राजस्व चुहावट घट्ने विश्वास। सुनको मूल्य घट्यो, चाँदी स्थिर। कर उठाउन हुँदैन भन्ने राजनीतिक पार्टीले देश नबनाउने नेकपा नेता सुरेन्द्र पाण्डेको भनाई, जनताबाट कर लिएको विरोध गर्नुको औचित्य नभएको जिकिर। साग क्रिकेटमा मालदिप्स विरुद्ध नेपाल 84 रनले विजयी, स्वर्ण पदकका लागि बङ्गलादेशसँग भोलि हुने खेलमा जित आवश्यक। कम्प्युटर ह्याक गरी करोडौं डलर चोर्ने रुसी नागरिकमाथि अमेरिकामा मुद्दा, रुसी जासुसी संस्थाका लागि काम गर्ने आरोप। अमेरिकामा गोली प्रहार, 4 जनाको मृत्यु। र भारतमा बलात्कारको आरोपमा हिरासतमा रहेका 4 जना इन्काउन्टरमा मारिए। घटना रिक्रिएट गर्न घटनास्थल लाँदा आरोपी भागेपछि गोली चलाइयो।
अब एउटा रोचक प्रसङ्ग। सामान्यतया गोही मांसाहारी जनावर हो, तर गोहीले जनावरको शिकार गर्न छाडेर शाकाहारी बनेको र मन्दिरको प्रसाद खान थालेको सुन्दा अनौठो लाग्न सक्छ। तर भारतको केरला स्थित अनन्तपुर लेक मन्दिरको यो यथार्थ घटना हो। यो हेर्नुहोस्।
भारतको केरला स्थित अनन्तपुर लेक मन्दिरको वरिपरि रहेको तालमा बस्ने बबिया नामक गोहीको आनीबानीले जो कोहीलाई पनि अचम्ममा पार्दछ। मन्दिरलाई घेरेको तालमा विगत 150 वर्षदेखि गोही बस्दै आएको छ र गोहीले 150 वर्षदेखि मन्दिरको सुरक्षा गर्दै आएको बताइन्छ। एउटा गोही मरेसँगै अर्को नयाँ गोही आफै देखा पर्ने गर्दछ। हाल मन्दिरको तालमा रहेको बबिया गोही निकै शान्त र शाकाहारी छ। हरेक दिन बबियाको खाना खाने समय निश्चित छ। दिउँसोको पूजा पश्चात बबियालाई भात तथा गुडबाट बनाइएको कसार जस्तो प्रसाद खान दिइन्छ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 13औं सागमा नेपाललाई हालसम्म 41 स्वर्ण, गल्फमा पहिलो स्वर्ण जित्दा गौरीकाले पौडीमा दिलाइन् दोस्रो।
सिद्धबाबा भनिने कृष्णदासलाई थप अनुसन्धान गर्न जिल्ला अदालतले दियो 7 दिने म्याद, पुनः अस्पताल लगियो।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि तत्काल रुख नकाट्न सर्वोच्चको अन्तरिम आदेश। मङ्सिर 29 गते दुवै पक्षबीच छलफल।
साग खेलकुद क्रिकेटमा माल्दिप्स विरुद्ध नेपाल 84 रनले विजय, स्वर्णका लागि बङ्गलादेशमाथि जित आवश्यक।
र भारतमा बलात्कारको आरोपमा हिरासतमा रहेका 4 आरोपी इन्काउन्टरमा मारिए। घटना रिक्रिएट गर्न घटनास्थल लग्दा भागेपछि गोली चलाइयो।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।